खोटाङको दिक्तेल रूपाकोट मजगढी नगरपालिकाले आयोजना गरेको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा दिक्तेल इङ्ग्लिस बोर्डिङ स्कुलले प्रथम स्थान हासिल गरेको छ। माघ 14 गते सम्पन्न प्रतियोगितामा 18 स्वर्ण, 18 रजत र 19 कांस्य पदक जित्दै दिक्तेल इङ्ग्लिस बोर्डिङ स्कुलले प्रथम स्थान हासिल गरेको हो। प्रतियोगितामा सरस्वती मावि दिक्तेलले 10 स्वर्ण, 10 रजत र 11 कांस्य सहित दोस्रो स्थान प्राप्त गरेको छ। राष्ट्रपति रनिङ सिल्डको व्यवस्थापक जनजागृति मावि सोल्माले 9 स्वर्ण, 6 रजत र 5 कांस्य जित्दै तेस्रो स्थान गरेको छ।
सञ्चालन गरिरहेको दिक्तेल रूपाकोट मजगढी नगरपालिकाको तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 54 स्वर्ण, 54 रजत र 78 कांस्य पदकको लागि प्रतियोगिता सञ्चालन गरेको थियौँ। यस प्रतियोगितामा 24वटा विद्यालयले सहभागिता जनाउनु भएको थियो भने 13वटा विद्यालयले पदक प्राप्त गर्न सफल हुनुभएको छ र यो पदक तालिका यस प्रकार रहेको छ। हामीले सञ्चालन गरेको प्रतियोगितामा 12औं स्थानमा रहनु भएको छ 1 रजत पदक जित्दै ज्योति मावि जालपा। त्यसैगरी 11औं स्थानमा रहनु भएको छ 2 रजत 1 कांस्य पदक सहित 3 पदक जित्दै अन्नपूर्ण माध्यमिक विद्यालय बुवालुङ। त्यसैगरी 10औं स्थानमा रहनु भएको छ 1 रजत 1 स्वर्ण 2 रजत पदक सहित 3 पदक जित्दै हिलसाइड सेम्पल एकाडेमी। त्यसैगरी 9औं स्थानमा रहनु भएको छ 1 स्वर्ण 2 रजत 3 कांस्य पदक सहित 6 पदक जित्दै जालपा मावि नुन्थला। त्यसैगरी 9औं स्थानमै रहनु भएको छ 1 स्वर्ण 2 रजत 3 पदक सहित 6 पदक जित्दै मनोकामना जनकल्याण मावि निर्मल डाँडा। त्यसैगरी 8औं स्थानमा रहनु भएको छ 1 स्वर्ण 2 रजत 5 कांस्य सहित 8 पदक जितेर कालिका मावि नेर्पा। त्यसैगरी 7औं स्थानमा रहनु भएको छ 2 स्वर्ण 2 कांस्य पदक सहित 4 पदक जित्दै चम्पावती मावि बुइपा। र छैटौं स्थानमा रहन सफल विद्यालय हुनुहुन्छ 2 स्वर्ण 1 रजत 1 कांस्य पदक सहित जालपा मावि जालपा। र पाँचौं स्थानमा रहनु भएको छ 3 स्वर्ण 1 रजत 7 कांस्य पदक सहित 11 पदक जितेर Mount Everest English Boarding School Diktel. चौथो स्थानमा रहनु भएको छ 5 स्वर्ण 4 रजत 2 कांस्य पदक जित्दै 11 पदक सहित श्री मावि लफ्याङ बाँसबोटे चौथो स्थानमा रहनु भएको छ। तृतीय स्थानमा रहनु भएको छ 9 स्वर्ण 6 रजत 5 कांस्य पदक सहित 20 पदक जितेर जनजागृति मावि सोल्मा। र द्वितीय स्थान प्राप्त गर्न सफल विद्यालय 10 स्वर्ण 10 रजत 11 कांस्य पदक सहित 31 पदक जित्दै सरस्वती मावि दिक्तेल। र प्रथम स्थान प्राप्त गर्न सफल विद्यालय हुनुहुन्छ यस वर्षको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको विजेता विद्यालय 18 स्वर्ण 18 रजत 19 कांस्य पदक सहित 55 पदक आफ्नो पोल्टोमा पार्दै दिक्तेल अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय दिक्तेल। सम्पूर्ण विद्यालयका भाइ बहिनीहरूलाई हार्दिक बधाई सहित दिँदै म यो पदक तालिकाको घोषणा
प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्ने दिक्तेल इङ्ग्लिस बोर्डिङ स्कुलले रनिङ सिल्ड, मेडल र प्रमाणपत्र हात पारेको छ। सो रनिङ सिल्ड अर्को वर्ष आयोजक विद्यालयले 21,111 रुपियाँ किन्नुपर्नेछ। दोस्रो र तेस्रो हुने विद्यालयलाई विधागत ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिएको व्यवस्थापक जनजागृति माविका व्यवस्थापन समिति अध्यक्ष सूर्य राईले बताए।
अब खास गरेर हामीले यो वर्ष राष्ट्रपति रनिङ सिल्ड चाहिँ बच्चाहरूको लागि चाहिँ यो जुन पहिलो तह हो, यो स्थानीय तहबाट गरिने प्रयास चाहिँ बच्चाहरूलाई सामान्य खेलको रूपमा नभइकन यो चाहिँ ओलम्पिकको रूपमा यसलाई बुझ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले नगर स्तरमा धेरै पटक छलफलहरू चलायौँ। त्यस पछाडि धेरै पटक छलफलहरू भइसकेपछि जनजागृति माध्यमिक विद्यालयले यसलाई चाहिँ आयोजना गर्ने भन्ने सहमति भयो। सोही अनुसार हामी सम्पूर्ण व्यवस्थापनको बाटोमा अगाडि बढ्यौँ र सम्पूर्ण विधाका खेलका अगुवा साथीहरू, खेलका अभियन्ता साथीहरूसँग हामी पटक पटक बस्यौँ, जनप्रतिनिधिसँग बस्यौँ, विद्यालय व्यवस्थापन समितिहरूसँग बस्यौँ, प्रधानाध्यापकहरूसँग बस्यौँ र सोही अनुसार हामीले अलिकति यसलाई चाहिँ बृहत ढङ्गले नै यसलाई लानुपर्छ र खास गरेर बच्चाहरूको चौतर्फी विकासमा महत्त्वपूर्ण सबैभन्दा पाटो भनेको चाहिँ खेलकुदको विकास नै हो भन्ने उद्देश्यका साथ हामीले अगाडि बढेको थियौँ। र यसमा हामीले करिब करिब 2 हप्ता जति भयो यसको व्यापक तयारी गऱ्यौँ। सोही अनुसार अहिले 100% विद्यालयहरू चाहिँ सहभागी भएको अवस्था छ। यसमा 3000 जति विद्यार्थीहरू चाहिँ ले चाहिँ प्रत्यक्ष चाहिँ सहभागी भएको भन्ने हाम्रो चाहिँ बुझाइ छ। हामीले यद्यपि त्यसको चाहिँ विवरणहरू फेरि हामीले तयार गर्न बाँकी छ। र यसलाई चाहिँ हामीले सम्पूर्ण विद्यार्थीहरूलाई मेडल र के अरे जित्ने विद्यार्थीहरूलाई मेडल ट्रफी मात्रै बाँडेका छैनौँ। यसमा चाहिँ विद्यार्थीहरूको टाढाबाट आउने विद्यार्थीहरूको गाह्रो साह्रो अप्ठ्यारोहरू, प्रशिक्षकहरू गाह्रो साह्रो अप्ठ्यारोहरूलाई पनि हामीले चाहिँ ध्यान दिएका छौँ। यद्यपि फर्किँदाखेरि अब अप्ठ्यारो छ भने उहाँहरूलाई यातायात खर्चकोसम्म पनि हामीले व्यवस्था गरेका छौँ। यद्यपि त्यो व्यवस्था चाहिँ थिएन। र अर्को पक्ष चाहिँ रेफ्रीहरूलाई चाहिँ हामीले सकेसम्म अन्तर्राष्ट्रिय स्तरका रेफ्रीहरू चाहिँ हामीले खोज्ने प्रयत्न गऱ्यौँ। यद्यपि अहिले एकैचोटि देशभरि राष्ट्रपति रनिङ सिल्ड चलिरहेको हुनाले त्यो चाहिँ हामीले कतिपय विधामा चाहिँ राष्ट्रिय स्तरका रेफ्रीहरू मात्रै पाउन सक्यौँ र रेफ्रीहरू पनि उत्कृष्ट रेफ्रीहरू नै हामीले भएको भन्ने हाम्रो निष्कर्ष छ गेम सम्पन्न गरिन्जेलसम्ममा। र हामीले लगातार 4 दिन खेल सञ्चालन गऱ्यौँ र 3वटा खेल मैदानहरू हामीले तय गऱ्यौँ। मुख्य एउटा खेल मैदान माटीकोरे खेल मैदान जहाँ एथलेटिक्स र यो शुभम फाउन्डेसनको र जनजागृति माविको प्राङ्गणमा चाहिँ को माथिल्लो ग्राउन्डमा कबड्डी र तल्लो ग्राउन्डमा चाहिँ भलिबल गरेर हामीले लगातार चाहिँ 4 दिन लगाएर यो खेल सम्पन्न गरेका छौँ। र यो बिचको अवधिमा खासै त्यस्तो कुनै पनि अब विवाद रहित अवस्थामा गेम सम्पन्न भएको छ र सबै विद्यालय खेलाडी कोचहरूले पनि एकदम मर्यादित ढङ्गले खेलहरूलाई चाहिँ अब सम्पन्न गर्नको निमित्त चाहिँ सबैको सहयोगहरू रह्यो। जनप्रतिनिधिहरूको उत्तिकै सहभागिता रह्यो खेल हेर्ने कुरादेखि लिएर अनुगमनका कुराहरूदेखि लिएर। र यो हिसाबले हेर्दाखेरि समग्रमा चाहिँ अहिले हामीले अपेक्षा गरे अनुसार नै गेम चाहिँ सम्पन्न भएको भन्ने मेरो बुझाइ छ।
जिल्ला समन्वय समिति प्रमुख सनबहादुर राई, नगर प्रमुख तीर्थराज भट्टराई, उपप्रमुख विशन राई लगायतले विजेता विद्यालयलाई पुरस्कार हस्तान्तरण गरेका थिए। प्रतियोगिता माटीकोरे खेल मैदानमा कोशी प्रदेशका सामाजिक विकास मन्त्री पाँचकर्ण राईले माघ 11 गते उद्घाटन गरेका थिए। रनिङ सिल्डमा नगरभित्रका सबै 21 सामुदायिक र 3वटा संस्थागत माविको सहभागिता रहेको थियो। रनिङ सिल्डमा भलिबल, कबड्डी, एथलेटिक्स, मार्शल आर्टतर्फ कराते र तेक्वान्दो प्रतियोगिता गराइएको आयोजक समितिका सदस्य सञ्जय कुमार राईले बताए। सहभागी विद्यालयलाई खेलाडी सङ्ख्या र दूरीको आधारमा गाडी भाडा उपलब्ध गराइएको छ। जनजागृति माविले जिल्ला तथा प्रदेश स्तरको झल्को दिने गरी राष्ट्रपति रनिङ सिल्डको व्यवस्थापन गरेको थियो।
यहाँले उत्साहजनक सहभागिता जनाउनुभयो। 24वटै विद्यालय, 15वटा वार्डका सम्पूर्ण विद्यालय परिवारलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो जुन व्यवस्थापन भयो, वडा नम्बर 2 का वडा अध्यक्ष ध्रुव विक्रम राई, त्यसै गरी जनजागृति माध्यमिक विद्यालयका अध्यक्ष सूर्यबहादुर राई, प्रधानाध्यापक पदम राई, त्यसै गरी कराते महासंघका केन्द्रीय सदस्य सञ्जय राई, मिलन कसजु, सुमन राई, मोतीचन्द्र राई, मोहन राई लगायत सम्पूर्ण व्यवस्थापनमा खटिनुभएका साथीहरू, साइनो केन्द्र कला केन्द्रका अध्यक्ष भक्त विक लगायत सम्पूर्ण व्यक्तित्वहरू, त्यसै गरी निर्णायक साथीहरू, वडा अध्यक्षज्यूहरू, शिक्षा शाखाका सुभाष राई लगायत साथीहरू, पत्रकार साथीहरू र 15वटा विद्यालयबाट सहभागी हुनुभएका सम्पूर्ण विद्यालय परिवारलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। जो जो साथीहरू यो खेलमा सहभागी हुनुभयो, प्रथम हासिल गर्नुभयो। त्यसै गरी अन्य जजसले आफूलाई उपस्थिति जनाउनु भयो। यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। प्रतिस्पर्धा नै सबैभन्दा ठुलो जितको सूचक हो। त्यसैले जो जो साथीहरू प्रतिस्पर्धामा सहभागी हुनुभयो, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू साथीहरूलाई आगामी दिनमा अझै अग्रस्थान प्राप्त गर्नका लागि म शुभकामना दिन चाहन्छु।